र आज मलाई हजुरहरूको एउटा सहयोग चाहियो होइन। मलाई आफूलाई थाहा भएको कुरा सानो सानो कुरा नै किन नहोस् हजुरहरूलाई सेयर गरिरहेकै हुन्छु। जस्तै अब आइपिओ भर्नुहोस् है, एउटा आइपिओ पऱ्यो भने नि हजुरहरूको बेबीलाई डाइपर किन्ने पैसा हुन्छ, त्यो आइपिओ भर्नलाई ढिला नगर्नुहोस् भनेर हजुरहरूलाई सजेस्ट गरिरहेको हुन्छु। आइपिओ अहिले पनि खुलेको भर्न छुट्नु भयो भए भर्नुहोस् होइन। अनि जस्तै अब यो पैसा आउने कुराहरू क्या म हजुरहरूलाई गर्नुहोस् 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 भन्छु कि। अब जस्तै अब टिकटक भयो, फेसबुक भयो, युट्युब भयो, यिनीहरू सबै मोनिटाइज हुन्छ नि, यिनीहरू सबै अकाउन्ट खोल्नुहोस्। यो टिकटकमा हालेको जति भिडियो यिनीहरू प्लेटफर्महरूमा पनि हाल्नुहोस्। कतै हजुरको मोनिटाइज भयो भने 1 रुपियाँ किन नहोस् के, पैसा हो, कमाउनु परेको हो, गर्नुपर्छ क्या, गर्नुहोस् भन्छु म होइन। यो कुराहरू मलाई थाहा भएको कुराहरू म हजुरहरूलाई सेयर गर्छु। अर्को कुरा मलाई थाहा नभएको कुरा के भयो भने यो इन्सुरेन्स के, मलाई यो इन्सुरेन्सले दिमाग खराब बनाएको क्या होइन। मलाई यो बेबीको इन्सुरेन्स गरिदिनु छ, इन्सुरेन्स सम्बन्धी मलाई केही केही थाहै भएन क्या। तर मैले बुझ्न त बुझेँ, तिन चारवटा कम्पनी गएर बुझेँ, यो तिन चारवटा कम्पनीको तिन चारवटा कुरा के मेरो त दिमागै घुमेछ। हजुरहरूले आफ्नो बेबीको इन्सुरेन्स गरिदिनु भयो कि भएन, अनि कुन कम्पनीमा इन्सुरेन्स गरिदिनु भयो, अनि कस्तो खालको इन्सुरेन्स गर्दा राम्रो हो, इन्सुरेन्स गर्दा राम्रो हो कि होइन, के हो खासमा कुरो भने ट्याक्क इन्सुरेन्स गर्ने भनेर माइन्डसेट गरा हुन्छ। अनि ट्याक्कै कस्तो कस्तो न्युज आइदिन्छ भने इन्सुरेन्स म्याच्योर भइसकेपछि त्यो कम्पनीले चाहिँ इन्सुरेन्सको पैसा रिटर्न गर्नलाई खै के के गर्यो रे, ल्याङ ल्याङ भयो रे, लुङ लुङ भयो रे भन्ने सुनिन्छ। अनि ट्याक्कै माइन्ड डाइभर्ट भइहाल्छ क्या, ला इन्सुरेन्स त नराम्रो हो कि क्या हो परिहाल्छ मलाई होइन। हजुरहरूलाई यस्तो लाग्छ कि लाग्दैन? अनि हजुरहरूले मलाई यो चाहिँ सम्झाइदिनु पऱ्यो कि इन्सुरेन्स यो बेबीको इन्सुरेन्स कुन कम्पनीमा गर्दा राम्रो, कुन यो प्लानहरू हुँदो रहेछ नि त यो इन्सुरेन्सको पनि, यो प्याक यो प्याक यो प्याक यस्तो यस्तो भन्ने हुँदो रहेछ। खासमा के हो यो इन्सुरेन्स, मलाई यो इन्सुरेन्सको बुझाइदिनुहोस् त प्लिज मामुहरू। म इन्सुरेन्स यो बेबीको इन्सुरेन्स गर्न खोज्दैछु, अनि हजुरहरूले कुनमा गर्नुभयो, कुनमा बेस्ट हुन्छ, खासमा के हो भनेर यसो बुझाइदिनु त। यो भिडियोमा इन्सुरेन्स बुझाइदिनु, अनि अर्को भिडियो बनाउँछु एसआइपी भनेको के हो भनेर है त। Thank you.